पाल्पाको रिब्दीकोट गाउँपालिकामा रहेको ऐतिहासिक धार्मिक महत्त्व बोकेको भैरवनाथ मन्दिरमा दर्शनार्थीद्वारा भेटी स्वरूप चढाइएको रकम हिनामिना भएको पाइएको छ। मन्दिरसँग सरोकार राख्ने धार्मिक सङ्घ संस्थाले यस विषयमा छानबिन गर्दा दैनिक रूपमा तानसेन स्थित गरिमा विकास बैङ्कमा सङ्कलित रकम 27,20,000 रुपैयाँ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर अधिकारीले व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरेको पाइएको हो। उनले बिना जानकारी बैङ्कबाट रकम झिकेको रहस्य बाहिर आएको हो। भैरवनाथ मन्दिरमा भएको आर्थिक अनियमितताको लागि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण जेसीले बताउनुभयो।
त्यो विषयमा छानबिन भएपछि जे नियमले भेट्छ त्यही अनुसार हुन्छ। अहिलेसम्म बुझ्दाखेरि त्यो आर्थिक रूपले जुन पैसा प्रयोग गर्नुपर्ने, के अरे ट्रस्ट बनाउनु पर्ने, बाटो थप्नुपर्ने, यस्ता कुरामा आवश्यक परेको उनीहरूले प्रयोग गर्नुभएको र त्यो चाहिँ नि जम्मा गरिसकेको भनेर उहाँले भन्नुभएको छ। र त्योभन्दा अरू थप नयाँ कुरो अब अनुसन्धानपछि थाहा हुनेछ।
मन्दिर व्यवस्थापन समितिको निर्णय बिना अध्यक्ष अधिकारीले 2 वर्ष अगाडि नै तानसेन स्थित गरिमा विकास बैङ्कबाट रकम झिकेर व्यक्तिगत कार्यमा लगानी गरेको व्यवस्थापन समितिका पदाधिकारीहरूले नै बताउनु भएको छ। पवित्र धार्मिक संस्थाको रकम समितिका निर्णय बिना बैङ्कबाट कुन प्रयोजनका लागि झिकेको भन्ने विषयमा प्रष्ट हुन नसकेको मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष तेजबहादुर पोखरेलले बताउनुभयो।
घोटाला हो कि अब निर्माण गर्न झिकेको अरे भन्न पर्ने सुन्दाखेरि निर्माण गर्न झिकेको भने आउने बजेट त खै त्यसो गरी झिकेर पैसा बुझाउनु पर्थेन, सामानहरू जहाँ पनि पाइन्छ, निर्माण गर्न सामान पाइन्छ, व्यापारीहरूले दिन्छन् भन्ने मान्यता मेरो छ, दिन्छन्। अब उहाँहरूले बुझाउनु पऱ्यो भए बुझाउनु भयो होला।
समितिको निर्णय र स्पष्ट नीति बिना समितिका अध्यक्षले रकम हिनामिना गर्नु गैर कानुनी भएको स्थानीयहरूको भनाइ छ।
जम्मा चाहिँ थियो त्यति बेला हामी निस्कन्छौँ र अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ अब भनौँ न अब बहुमतको सरकार अब आफ्नो चाहिँ अब आफूहरू चाहिँ हालीमाली भएको र आफूहरू मात्रै र समितिमा बसेका छन् र अरू चाहिँ प्रतिपक्षी पार्टीहरूलाई चाहिँ त्यहाँ समितिमा राखेका छैनन्।
70 लाख 20 हजार झिक्यो भन्नुभयो। 70 झिकिसकेपछि निर्माण कार्यलाई खर्च गर्नुभएछ। निर्माण कार्य खर्च गरेर त्यहाँबाट प्रदेश सरकार र गाउँपालिकाले दिएपछि उहाँहरूले अहिले 5 गते पूर्ति गर्नुभएको छ।
स्थानीय सञ्चार माध्यमहरूमा समाचार बाहिर आएपछि जिल्ला प्रशासन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान र गुठी संस्थान कार्यालयले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। मन्दिरको आर्थिक अनियमितताका विषयमा सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्नुपर्ने स्थानीयको माग रहेको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।